नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने नेपाली सेयर मार्केट सम्बन्धी विविध क्षेत्रमा रहेर विभिन्न प्रश्नहरूको बारेमा चर्चा परिचर्चा गर्ने क्रममा चाहिँ आज हाम्रो केही साथीहरूले चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ जुन यसभन्दा अगाडि चाहिँ राइट सेयर निष्कासन गरेको थियो र सो कम्पनीले चाहिँ आफ्नो राइट सेयर चाहिँ यसले चाहिँ बाँडफाँड गरिसकेको छ र बाँडफाँड गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ यो सब्सक्राइब भयो र कति सेयर चाहिँ बाँकी रहेको छ सोको बारेमा चाहिँ कुरा गर्ने नै छौँ। र त्यसको साथसाथमा चाहिँ यसको चाहिँ अब तपाईँको चाहिँ कहिले डिम्याटमा आउँछ, कहिलेदेखि चाहिँ यसको कारोबारमा आउँछ, धेरै साथीहरूले चाहिँ सोको बारेमा चाहिँ प्रश्नहरू गरिरहनु भएको थियो। सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरु गरौँ। नेपालमा चाहिँ सन नेपालको जुन राइट सेयर आएको थियो र विशेष गरी चाहिँ नेपाल बिमा प्राधिकरणले चाहिँ सम्पूर्ण नेपालमा रहेका प्रायः जस्तो इन्सुरेन्स कम्पनीहरू, जीवन बिमा कम्पनीहरूलाई चाहिँ 5 अर्ब रुपियाँ चाहिँ उनीहरूले चाहिँ चुक्ता पुँजी पुर्याउनु भनेर चाहिँ उनीहरूलाई चाहिँ समय सीमा तोकेको थियो र सो समय सीमाभित्र कतिपय कम्पनीहरूले चाहिँ बोनस वितरण गरेका थिए भने कतिपय कम्पनीहरूले चाहिँ राइट सेयर चाहिँ निष्कासन गरेको थियो। त्यसैमध्ये चाहिँ एउटा कम्पनी रहेको थियो सन नेपाल लाइफ इन्सुरेन्स र यस कम्पनीले यसभन्दा अगाडि चाहिँ हक पर सेयर चाहिँ निष्कासन गरेको थियो। राइट सेयरलाई नेपालीमा हक पर सेयर भनिन्छ र फाइनली चाहिँ त्यसको चाहिँ अस्ति चाहिँ बाँडफाँड भइसकेको छ र कम्पनीले चाहिँ गत 30 गतेसम्म चाहिँ 30 गतेदेखि असार 3 गतेसम्म चाहिँ वैशाख 30 गतेदेखि असार आफ्नो सेयर धनीहरूलाई एकको रेसियोमा 0.27 अर्थात् 27% बराबरको चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर चाहिँ निष्कासन गरेको थियो। जसअनुसार चाहिँ कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 1,06,96,320 किताको लागि चाहिँ राइट सेयर चाहिँ जारी गरेको थियो है। 1,06,96,320 किता बराबरको चाहिँ राइट सेयर निष्कासन गरेको थियो र कम्पनीले चाहिँ हक पर सेयर चाहिँ बिहिबार धितोपत्र बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङको चाहिँ कार्यालयमा चाहिँ बाँडफाँड गरेको थियो अस्ति बिहिबार चाहिँ हैन। रितपूर्वक आवेदन भनेको भ्यालिड आवेदन के भ्यालिड आवेदन दिने करिब 3,90,350 सेयर धनीहरू भनेको तपाईँको यो चाहिँ प्रोमोटरहरू पनि हुनुभयो, त्यसपछि आएर पब्लिकहरू पनि हुनुभयो हैन। 3 लाख जुन 90,350 सेयर धनीमध्ये करिब 1,04,71,592 किता सेयर चाहिँ बाँडफाँड गरिएको चाहिँ कम्पनीले चाहिँ जनाएको छ है। कुल कितामध्ये कम्पनीको चाहिँ 2,24,728 किता चाहिँ सेयर चाहिँ बाँकी बिक्री हुन चाहिँ बाँकी रहेको छ र अब यो कम्पनीको सेयर चाहिँ लिलामी प्रक्रियाबाट चाहिँ कम्पनीले चाहिँ बिक्री गर्छ भनेको चाहिँ यो के गरी बाँकी रह्यो भन्ने कुरो धेरै साथीहरूको चाहिँ प्रश्न हुनसक्छ हैन। प्रायः जस्तो चाहिँ सेयर मार्केटमा चाहिँ जुन त्यो राइट सेयर निकाल्छ कुनै पनि कम्पनीले, राइट सेयर निष्कासन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसको सेयर हुन्छ उहाँहरूले मात्र भर्न पाउनुहुन्छ, बाँकीको मान्छेले भर्न पाउनु हुँदैन। मान्नु 100 जनाको सेयर छ भने 100 जनाले मात्र भर्न पाए, अब 100 जना मध्ये 100 जना सबैलाई यो न्युज थाहा नहुन पनि सक्छ होइन, र उहाँहरूलाई थाहा भएर भर्न मन नलागे पनि हुनसक्छ, भर्न मन लागेर पैसा नभएको पनि हुनसक्छ, कतिपयले त्यो सेयर किनेर बिर्सिसके पनि हुनसक्छ। अब धेरैको त समयको अभावको कारणले, जानकारीको अभावको कारणले वा पैसा नभएर विविध कारणले चाहिँ धेरै जस्तोले चाहिँ कतिपयले चाहिँ भर्न सक्नुहुन्न जानेर नजानेर चाहिँ, र त्यस्तो सेयरहरू चाहिँ बाँकी बस्छ, किनकि राइट सेयर भनेको बाहिरको मान्छेले भर्न पाउँदैन, त्यस कारणले त्यस्ता सेयरहरू चाहिँ बाँकी बस्छ र जहिले पनि त्यो चाहिँ बाँकी नै बस्ने हुन्छ। र यस कम्पनीमा नि करिब 2 लाख कति जम्मा 1,04,71,492 किता चाहिँ सेयर चाहिँ यो कम्पनीले चाहिँ बाँडफाँड गर्नुभएको, बाँडफाँड निष्कासन गरेको थियो। त्यसमध्ये जम्मा 2,24,728 किता सेयर चाहिँ त्यो चाहिँ बिक्री भएन होइन, त्यो चाहिँ लगानीकर्ताहरूले चाहिँ भर्न भ्याउनु भएन भने मानौँ न हामी होइन, त्यो बराबरको सेयर चाहिँ अब यो कम्पनीले चाहिँ लिलामी प्रक्रियाबाट चाहिँ बिक्री गर्छ। यो कम्पनीले कसरी लिलामी गर्छ भन्दाखेरि चाहिँ अब यसले फेरि अब 10-15 दिनपछि चाहिँ यस कम्पनीले यो जुन बाँकी रहेको सेयर छ सो सेयरलाई चाहिँ यसले चाहिँ एउटा 100 रुपियाँ अङ्कित दरमा वा निश्चित मूल्य तोकेको हुन्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ सो कम्पनीको क्यापिटलमा गएर चाहिँ यसले यति गतेदेखि यति कति मितिसम्म भनेर तोक्छ समय, र सो समयसम्म चाहिँ तपाईँले त्यो क्यापिटलमा गएर एउटा फर्म पाउनुहुनेछ र सो फर्ममा चाहिँ कति किता सेयर किन्ने होइन, न्यूनतम पनि 100 किता सेयर किन्नुपर्छ लिलामी प्रक्रियामा। र त्यसपछि कति मूल्य राख्ने, न्यूनतम कम्पनीहरूको मूल्य 100 रुपियाँ हुने गर्छ र त्योभन्दा माथि चाहिँ आफूले बलको बल गरेर कतिसम्म राख्ने त अब यसको बजार मूल्य कति छ त्यो अनुसार पनि फरक पर्छ। जस्तो सन नेपाल लाइफ इन्सुरेन्सको अब बजार मूल्य कुरा गर्ने हो भने अस्ति बिहिबार अनुसार चाहिँ करिब 458 रुपियाँ रहेको छ है। 458 भनेको राम्रै हो, ठिकै कम्पनी हो भने बुझ्नुपर्छ होइन। र यसको एक वर्षको हाईको कुरा गर्ने हो भने करिब 744 रुपियाँ रहेको छ। 744 रुपियाँ रहेको छ भने न्यूनतम चाहिँ करिब 447 रुपियाँ भइहाल्यो। 447 रुपियाँ यसको न्यूनतम रहेको थियो भने म्याक्सिमम चाहिँ 744सम्म पुगेको थियो। र 120 दिनको एभरेजको कुरा गर्ने हो भने 646 रुपियाँ रहेको छ भने 180 दिनको एभरेज चाहिँ करिब 636 रुपियाँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो कम्पनीमा चाहिँ अब तपाईँले यदि तपाईँलाई लिलामी सेयर, धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो सन नेपाल लाइफ इन्सुरेन्सको सेयर चाहिँ हामीले भर्न पाउँदैनौँ भनेर भन्नुभएको थियो। यदि तपाईँलाई बाहिरको मान्छेले पनि सेयर भर्न मान्छ भने अबको 10 देखि 15 दिनभित्रमा चाहिँ यो कम्पनीले चाहिँ लिलामी सेयर निष्कासन गर्छ। त्यो लिलामी सेयर चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। क्यापिटलमा जानु होला होइन, क्यापिटलमा गइसकेपछि तपाईँले वा क्यापिटलमा गइसकेपछि चाहिँ यसको जुन क्यापिटल हुन्छ क्यापिटलमा एउटा फर्म दिन्छ, फर्ममा तपाईँले कति किता सेयर किन्ने, 100 किताभन्दा माथि किन्नुपर्छ। र त्यसपछि चाहिँ यसले अङ्कित मूल्य 100 रुपियाँ तोकेको खण्डमा पनि यसको बजार मूल्य कति हो अहिले 458 छ भने एटलिस्ट तपाईँले चाहिँ अब 250, 300, 350सम्म किन्नुपर्ने हुन्छ कि, किनकि अरू सबले पनि बोल कबल गर्छन् र सबैको मूल्य हेरिन्छ र त्यसको एभरेज निकालिन्छ होइन। एभरेज निकालिसकेपछि त्यसको एभरेज मूल्यको आधारमा चाहिँ त्यो एभरेज मूल्य र एभरेज मूल्यभन्दा बढीमा चाहिँ जसले बोल कबल गर्नुभएको छ उहाँहरूले सेयर पाउनुहुन्छ, बाँकीले चाहिँ पाउनु हुँदैन। जसले भर्न किन्न पाउनु भएन अब यो लिलामी सेयर चाहिँ किन्न सक्नुहुन्छ। साथीहरू अब कुरा गरौँ, धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको चाहिँ यसको चाहिँ अब हाम्रो डिम्याटमा कहिले आउँछ भन्ने कुरा गर्नुभएको थियो है। यसको चाहिँ तपाईँको चाहिँ यसको अब बिक्री प्रबन्धकको रूपमा Nepal SBI merchant banking limited रहेको थियो होइन। अब यसको चाहिँ फेरि धितोपत्र बोर्डमा चाहिँ लिस्टेड हुनुपर्छ। यो जति यो 1,04,71,592 किता जुन बाँडफाँड गरेको छ सो चाहिँ अब लिस्टेड हुनुपर्छ। लिस्टेड भएपछि मात्र तपाईँले यो बोनस सेयर चाहिँ बिक्री के अरे राइट सेयर चाहिँ बिक्री गर्न सक्नुहुन्छ। लिस्टेड हुनको लागि एटलिस्ट पनि तपाईँले 1 देखि 2 महिना न्यूनतम चाहिँ लाग्ने गर्छ है। नेपालमा चाहिँ प्रायः जसो धेरै नै ढिला लिस्टेड हुने गर्छ, आइपिओहरू लिस्टेड हुन पनि धेरै नै समय लाग्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो लिस्टेड हुनको लागि चाहिँ तपाईँले एटलिस्ट तपाईँको डिम्याटमा देखाउनको निम्ति होइन र तपाईँको कारोबारमा के अरे कारोबारमा चाहिँ आउनको निम्ति एटलिस्ट 1 देखि 2 महिना चाहिँ मजाले लाग्छ। साथीहरू तपाईँले कति किता आवेदन दिनुभएको थियो, तपाईँलाई कति किता पऱ्यो अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।